2082 सालको असोज 5 गते अमावस्या तिथि यानि कि औँसीका दिन अत्यन्तै भयङ्कर सूर्यग्रहण लाग्दैछ। अब यो पितृपक्षमा लाग्ने सूर्यग्रहणले कुन कुन राशि हुनेहरूलाई कस्तो रहन्छ? चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ, चार राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। यो ग्रहण कहाँ कहाँ लाग्दैछ त? नेपालमा लाग्छ लाग्दैन? नेपालमा लाग्छ भने यो दशैं कस्तो रहन्छ त? जमरे औँसीका दिन विशेष लाग्ने यो सूर्यग्रहणले जमरे औँसीका दिन राख्ने सूर्यग्रहणले दशैंलाई कस्तो प्रभाव पार्छ? प्रभाव पार्छ कि पार्दैन? कुन कुन राशि उनीहरूलाई कस्तो रहन्छ? कति बजे सूर्यग्रहण लाग्दैछ अनि कुन कुन राशि उनीहरूलाई कस्तो कस्तो फल मिल्दैछ? सूर्यग्रहणमा के गर्न हुन्छ, के गर्न हुँदैन, यावत विषयमा जानकारी लिएर उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई दबाउन सक्नुहुनेछ। विशेष गरी 2082 सालको असोज 5 गते अमावस्या तिथिका दिन लाग्ने यो सूर्यग्रहण, विशेष गरी सूर्यग्रहण सूर्य कन्या राशिमा रहँदै गर्दा कन्या राशिमा लाग्दैछ। सूर्य यो असोज महिनामा कन्या राशिमा रहन्छन्। असोजको 1 गतेबाट नै कन्या राशिमा गएका सूर्यले अनि त्यो सूर्यमा ग्रहण लाग्दै गर्दाखेरि कन्या राशि हुनेहरूलाई घात भन्ने फल मिल्दैछ। कन्या राशिले विशेष सावधानी अपनाउनु होला। अब 12वटा राशिहरू कुन कुन राशिलाई कस्तो कस्तो फल मिल्दैछ भनेर मैले जानकारी गराउने छु। सर्वप्रथम त मेष राशि, यो 2082 सालको असोज 5 गते लाग्ने सूर्यग्रहण जो आइतबारका दिन लाग्दैछ, यो सूर्यग्रहणले मेष राशि हुनेहरूलाई अत्यन्तै राम्रो फल दिँदैछ, जसलाई सौख्यम भन्ने फल प्राप्त हुँदैछ। सुख सुविधाका वस्तुहरू सुख सुविधा बढ्दैछ तपाईँ मेष राशि हुनेहरूको लागि। कार्यक्षेत्रमा बाधा व्यवधानहरू थिए भने ती हटेर जानेछन्, व्यापार व्यवसाय बढेर जानेछ, सुख प्राप्तिको योग रहन्छ। सन्तान पक्षबाट सुख होस् अथवा जुनसुकै क्षेत्रबाट पनि तपाईँलाई सुखको प्राप्ति हुँदैछ मेष राशि हुनेहरूको लागि। कार्यक्षेत्रका बाधा व्यवधानहरू हटेर जाँदैछन्। वैदेशिक क्षेत्रको यात्रामा हुनुहुन्थ्यो, विदेशका कामहरू बनेका थिएनन् भने पनि तपाईलाई अत्यन्तै राम्रो समय रहेको छ। मेष राशि उनीहरूको लागि विशेष सौख्यम भन्ने फल प्राप्त मिल्दैछ। दोस्रो नम्बरको राशिको कुरो गरौँ वृष राशि। वृष राशि उनीहरूको लागि यो सूर्यग्रहणले खासै राम्रो फल दिँदै छैन, जसलाई चिन्ता भन्ने दिँदैछ। मानसिक चिन्ता हुन सक्छ, तपाईँको तनावको वातावरण रहन सक्छ, शारीरिक चिन्ता हुन सक्छ, मानसिक चिन्ता हुन सक्छ, कुनै पनि क्षेत्रमा चिन्ता, तपाईँको बाधा व्यवधानहरू बढ्ने, व्यापार व्यवसायमा पनि बाधा व्यवधान हुन सक्छ, ऋण रोग र शत्रुहरू बढ्न सक्छन्, यसैले चिन्ताको वातावरण रहन सक्छ। यो ग्रहणका समयमा तपाईँले ग्रहणका अवधिभरि भगवानको नाम चिन्तन गर्ने, आफ्ना गुरुबाट प्राप्त भएको गुरुमन्त्रहरू चिन्तन गरेर ग्रहणको समयलाई शुभ बनाउन सक्नुहुनेछ। वृष राशि उनीहरूलाई चिन्ता भन्ने फल प्राप्त हुँदैछ, यसैले त्यति राम्रो छैन। तेस्रो नम्बरको राशि रहन्छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि व्यथा भन्ने फल मिल्दैछ। यो सूर्यग्रहणबाट व्यथा भन्ने फल प्राप्त हुँदैछ, जसलाई चाहिँ कार्यक्षेत्रमा बाधा व्यवधानहरू हुन सक्छ, व्यथाको फल प्राप्त हुँदैछ, राम्रो छैन। यसैले मिथुन राशि उनीहरूले पनि अत्यन्त सावधानीपूर्वक कार्य गर्नुहोला। यो ग्रहणका अवसरमा तपाईलाई निषेध गरिएका वस्तुहरू निषेध गर्नुहोला। यस्तै गरी भोजन निषेध गरिएको छ ग्रहणको अवधिमा भनेदेखि साथसाथमा मैथुनी क्रियाहरू पनि निषेध गरिएको छ। अनि यस्तै ग्रहणका अवधिमा तपाईलाई हत्या, हिंसा आदि लगायतका क्रियाहरू निषेध गरिएको छ, दिशा पिसाबलाई निषेध गरिएको छ। यी चिजहरूलाई तपाईले सदा सर्वदा त्याग्नुपर्ने हुन्छ ग्रहणको अवस्थामा। तपाई रोगी, वृद्ध र आतुर बाहेक अरूलाई भने निषेधै छ। यस्तै मिथुन राशि उनीहरूको लागि व्यथाको स्थिति रहन सक्छ। मिथुन पछाडि कुरो गरौँ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि यो सूर्यग्रहणले अत्यन्त राम्रो फल लिएर आएको छ। कर्कट राशि उनीहरूको लागि स्त्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। स्त्री ऐश्वर्य सुख सुविधाका वस्तुहरू प्राप्त हुँदैछन् कर्कट राशि उनीहरूलाई। व्यापार व्यवसाय बढेर जाँदैछ भनेदेखि विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्रमा अत्यन्त सहजता सरलता प्राप्त हुँदैछ। राजनीति क्षेत्रमा लाग्नेहरूको लागि पनि राजनीतिमा सफलता प्राप्त हुने देखिन्छ, तर सङ्घर्ष भने गर्नुपर्दछ। जो सङ्घर्ष गरेर लागिरहनु भएको छ, सङ्घर्षमा सफलता प्राप्त भएको छैन भने त्यस्ता व्यक्तिहरूले सफलता प्राप्त गर्नुहुनेछ। कर्कट राशि उनीहरूको लागि यो सूर्यग्रहणको फल अत्यन्त राम्रो रहन्छ। कर्कट राशिलाई स्त्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। सिंह राशिको कुरो गर्नुपर्दा सिंह राशि उनीहरूको लागि क्षति भन्ने फल प्राप्त हुँदैछ। तपाईहरूको लागि राम्रो छैन यो सूर्यग्रहण। सिंह राशि उनीहरूको लागि अलिकति नराम्रो फल लिएर आएको छ। तपाईलाई क्षति हुन सक्छ, हानि नोक्सानी बिहोर्नुपर्ने हुन सक्छ, हानि नोक्सानीको वातावरण रहन सक्छ। यसैले विशेष सिंह राशि उनीहरूले विशेष सावधानी अपनाएर कार्य गर्नुहोला। सिंह राशि उनीहरूको लागि क्षतिको वातावरण रहन सक्छ। यो सूर्यग्रहण 2082 सालको असोज 5 गते आइतबारका दिन लाग्ने यो सूर्यग्रहणले।
अर्को कुरो गरौँ कन्या राशि। कन्या राशिको त मैले अघि नै भनिहालेँ, सूर्यग्रहण कन्या राशिमा लाग्दैछन्। सूर्य कन्या राशिमा रहेका बेलामा ग्रहण लाग्ने भएकाले कन्या राशि उनीहरूको लागि घात भन्ने फल मिल्दैछ। कन्या राशिले अत्यन्त सावधान भएर कार्य गर्नुहोला। तपाईँ कार्यक्षेत्रमा बाधा व्यवधान अडचनहरू आउन सक्छ। तपाईँले यात्रा आदि गर्दै हुनुहुन्छ भने विशेष सावधान अपनाउनुहोला अनि भगवानको नाम चिन्तन सङ्कीर्तन गर्दै गर्दै समयलाई व्यतीत गर्नुहोला। कन्या पछाडि कुरो गरौँ तुला राशिको। तुला राशि उनीहरूको लागि व्यय भन्ने फल मिल्दैछ। व्यय भन्ने बित्तिकै तपाईको चाहिँ जुनसुकै क्षेत्रमा पनि व्यय हुन सक्छ। अलिकति खर्चको समय रहेको छ, खर्चको वातावरण रहन सक्छ। तपाईलाई खर्च नसोचेका ठाउँमा खर्च हुन सक्छ। तपाईको यात्रामा खर्च अथवा घर परिवारमा खर्च, रोग व्याध ऋणहरूले खर्च आदि गराउन सक्छ। शत्रुहरूले पनि खर्च गराउन सक्छन्। तपाईलाई विशेष गरी मैले जानकारी गराउनु पर्दा तुला राशि हुनेहरूको लागि। तुला पछाडि कुरो गरौँ वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि यो सूर्यग्रहण अत्यन्त राम्रो फल लिएर आएको छ, शुभ फललाई प्रदान गर्दैछ, जसले लाभै लाभको योग रहँदैछ। चौतर्फी लाभ हुनेछ। वैदेशिक क्षेत्र, व्यापारिक क्षेत्र, विद्यार्थीहरूको लागि पत्रकारिता, कलाकारिता, यस्तै गरी तपाईँ राजनीति क्षेत्रमा लाग्नुभएको छ भनेदेखि घर जग्गाको कारोबारी गर्नुहुन्छ, स्वास्थ्य सेवा अथवा चाहिँ तपाईँ चाहिँ राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई लाभको योग रहन सक्छ। यो वृश्चिक राशि उनीहरूको लागि अत्यन्तै राम्रो फल लिएर आएको छ। यो सूर्यग्रहणले वृश्चिक राशि उनीहरूको लागि लाभै लाभ, शुभ लाभको योग रहन्छ। वृश्चिक पछाडि कुरो गरौँ धनु राशिको। धनु राशि हुने दर्शकहरूको लागि पनि यो सूर्यग्रहणले अत्यन्त राम्रो फल लिएर आएको छ। धनु राशि उनीहरूको लागि सुखम भन्ने फललाई प्रदान गर्दैछ। सुख सुविधाका वस्तुहरू प्राप्त हुँदैछन्। धनु राशि उनीहरूको लागि अत्यन्तै राम्रो समय रहेको छ। सूर्यग्रहण 2082 सालको असोज 5 गते लाग्ने शक्तिशाली सूर्यग्रहण, जो चाहिँ 100 वर्ष यताकै शक्तिशाली सूर्यग्रहण लाग्दैछ पितृपक्षमा है। पितृपक्षमा नभई योभन्दा अगाडि त्यति धेरै राम्रो यति शक्तिशाली सूर्यग्रहण लाग्दै थिएन, जो चाहिँ 4 घण्टाभन्दा बेसीको ग्रहण छ। यो ग्रहणमा तपाई विशेष गरी धनु राशि उनीहरूको लागि सुखम भन्ने फल प्राप्त हुँदैछ। यो पितृपक्षमा लाग्ने सूर्यग्रहणले धनुराशि उनीहरूको लागि सुख सुविधाका वस्तुहरू भित्री आउँदैछ। तपाईलाई जानकारी गराउँ धनु पछाडि मकर राशिको। मकर राशि उनीहरूको लागि माननाश भन्ने फल मिल्दैछ। मान सम्मानमा आघात पुग्न सक्छ। तपाईलाई मान दिने ठाउँमा अपमानित हुनुपर्ने हुन सक्छ अथवा मानको नाश हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रह्यो। मकर राशि उनीहरूको लागि माननाश भन्ने फल प्राप्त हुँदैछ। तपाई सूर्यग्रहणबाट मकर राशि उनीहरूले। मकर पछाडि कुम्भ राशिको कुरो गरौँ। कुम्भ राशि उनीहरूको लागि कष्टम भन्ने फल प्राप्त हुँदैछ। कष्टको वातावरण रहन सक्छ। तपाईँको कार्यक्षेत्रमा कष्ट अथवा कुनै पनि क्षेत्रबाट कष्टको वातावरण रहन सक्छ। साथीभाइ, इष्टमित्र, नजिकका व्यक्तिहरूले धोका दिन सक्छन् अथवा कार्यमा बाधा व्यवधानहरू हुन सक्छ। व्यापार व्यवसाय फस्टाउने ठाउँमा खस्किन सक्छ भनेदेखि वैदेशिक क्षेत्रका कामहरूमा पनि अलिकति बाधा व्यवधानको वातावरण रहन सक्छ कुम्भ राशि उनीहरूको लागि। मीन राशिलाई स्त्री पीडा भन्ने फल प्राप्त हुँदैछ। मीन राशि उनीहरूको लागि स्त्री जातिबाट पीडा हुन सक्छ। तपाईँ स्वयं स्त्री जाति हुनुहुन्छ भने पनि तपाईँलाई आफ्नै छोरी मान्छे पार्टनरबाट अथवा छोरी मान्छे साथीबाट पीडा हुन सक्छ। स्त्री जातिबाट पीडा हुने, स्त्री जातिबाट नचाहँदा नचाहँदै पीडा दिउँ नदिउँ भन्दा भन्दै पनि तपाईँलाई जुनसुकै क्षेत्रमा पनि पीडा हुन सक्ने सम्भावना रह्यो मीन राशि उनीहरूको लागि। मैले जानकारी गराएँ चार राशिहरू जो सूर्यग्रहणमा मालामाल हुँदै हुनुहुन्थ्यो। मेष राशिलाई सौख्यम भन्ने फल प्राप्त हुँदैछ। कर्कट राशिलाई स्त्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। वृश्चिक राशिलाई शुभ भन्ने फल प्राप्त हुँदैछ भने धनु राशिलाई सुखम भन्ने फल प्राप्त हुँदैछ। यी चार राशिहरू मालामाल हुँदै हुनुहुन्छ। कन्या राशिको ग्रहण लाग्ने भएकाले, कन्या राशिमा रहेर सूर्य ग्रहण लाग्ने भएकाले कन्या राशिलाई भने केही घातको वातावरण रहन सक्छ। अरूलाई मध्यम फल प्राप्त हुँदैछ। हजुरहरूले विशेष विचार पुर्याउनुहोला। विशेष गरी अब मैले जानकारी गराउँ कुन कुन देशमा लाग्दैछ त यो सूर्यग्रहण भनेर। विशेष गरी तपाईको लागि युरोपका क्षेत्रहरूमा अन्टार्कटिका, न्युजिल्यान्ड, अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण प्रशान्त महासागर लगायतका केही देशहरूमा यो सूर्यग्रहण देखिँदैछ। यो सूर्यग्रहण नेपालको समयअनुसार 5 गते 2082 सालको असोज 5 गते आइतबारका दिन बिहान 11 बजेर 14 मिनेटमा यो सूर्यग्रहणको सूतक लाग्नेछ। 11 बजेर 14 मिनेटमा सूर्यग्रहणको सूतक लाग्नेछ। विशेष हजुरले जानकारी के लिनुहोला, के जान्नुहोला भनेदेखि सूर्यग्रहणको सूतक जहिले पनि 12 घण्टा अगाडि लाग्छ। यसैले 12 घण्टा अगाडि 11 बजेर 14 मिनेटमा लागेको सूर्यग्रहण रातिको 11 बजेर 14 मिनेटबाट सुरु हुनेछ 2082 सालको असोज 5 गते। यस्तै गरी 6 गते बिहान 1 बजेर 26 मिनेटमा मध्य हुनेछ भने 3 बजेर 38 मिनेटको हाराहारीमा यो समापन हुनेछ, सकिनेछ। यो सूर्यग्रहणको समय 6 घण्टा 24 मिनेटको हुनेछ। यानि कि असोज 5 गते आइतबारका दिन लागेको सूर्यग्रहण असोज 6 गते सोमबारसम्म लाग्नेछ। यो सूर्यग्रहण जम्मा 4 घण्टाको रहनेछ। नेपालमा रात भए पनि जुन जुन देशमा भने मैले इन्डोनेसिया, दक्षिण प्रशान्त महासागर, अस्ट्रेलिया, न्युजिल्यान्ड, अन्टार्कटिका आदि देशहरूमा दिउँसोको समय रहनेछ। यसैले दिउँसोको समयमा लाग्ने यो सूर्यग्रहण तत्त देशमा जुन जुन देशमा बस्नुभएको छ, मैले यो भिडियो बनाउँदै गर्दा तपाईँ त्यो त्यो देशमा जुन देशबाट मलाई हेरिरहनु भएको छ त्यो देशमा हुनुहुन्छ भने तपाईँले सुतकको काल अवधिबाट नै तपाईँले सूर्यग्रहणको विषयमा विशेष सावधानी रहनुहोला। गर्भवती महिलाहरूले बाहिर ननिक्लिनुहोला। यस्तै गरी मैथुनी क्रिया आदिलाई पनि वर्जित गरिएको छ, मैथुनी क्रियाहरू पनि नगर्नुहोला। साथसाथमा भोजन आदिको क्रियालाई पनि निषेध गरिएको छ। सूर्यग्रहणको समयमा भोजन आदि कर्म गर्न हुँदैन भनेर भनिएको छ। यस्तै गरी दिशा पेसाब आदिलाई पनि त्याग्न हुँदैन, हत्या हिंसा आदि गर्न हुँदैन, कसैलाई बन्धनमा पार्न हुँदैन भनेर भनिएको छ। सूर्यग्रहणका समयमा यी वस्तुहरूलाई त्याग गरेर तपाईँले आफ्ना गुरुबाट प्राप्त भएका गुरुमन्त्र दीक्षाहरू जुन प्राप्त भएका छ ती चिजहरूलाई जप अनुष्ठान गर्नुभयो भने तपाईँलाई सिद्धि प्राप्त हुन्छ, सिद्धि हुन्छ भनेर भनिन्छ। सूर्यग्रहणमा गरेका अरू बेला गरिएका हजारौं मालाभन्दा सूर्यग्रहणमा गरिएको एक माला अत्यन्तै शक्तिशाली हुन्छ, फलशाली हुन्छ, प्रभावशाली हुन्छ भनेर भनिएको छ। यसैले यो 2082 सालको असोज 5 गते शक्तिशाली लाग्दै गरेको सूर्यग्रहण 100 वर्ष यताकै शक्तिशाली सूर्यग्रहण जो चार राशि उनीहरूलाई मालामाल गराउँदै थियो, तपाईँ नेपाल भारतमा बस्नेहरूलाई को लागि भने यो सूर्यग्रहणको केही पनि प्रभाव पर्ने छैन। यसैले तपाईँहरू चिन्ता नलिनुहोला। नेपाल, भारत, बङ्गलादेश, भुटान, थाइल्यान्ड आदि, नेपाल, भारत, बङ्गलादेश, भुटान आदि देशमा, नेपालका आसपासका देशहरूमा भने यो लाग्ने छैन। त्योभन्दा टाढा रहेका अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण प्रशान्त महासागर, न्युजिल्यान्ड, अन्टार्कटिका आदि लगायतका देशहरूबाट सूर्यग्रहणलाई प्रत्यक्ष रूपमा हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। आँखा खुल्ला आँखाले सूर्यग्रहणलाई नहेर्नुहोला भन्दै भन्दै हजुरलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भु।